2 मिनेटको छोटो समय अवधिभित्र आफ्नो प्रस्तुति दिएर जजहरूको मन जित्दै अघिल्लो चरणमा छनौट हुनुपर्ने फिजिकल अडिसनमा आदर्श मिश्रले आफ्नो समुदायले भोग्दै आएको पीडालाई सटिक रूपमा प्रस्तुत गरेका थिए। वर्षौंदेखि राज्यले मधेसी समुदायलाई गर्ने अनागरिकको व्यवहार र आम जनसमुदायहरूले पनि रङको आधारले नेपाली जस्तो दृष्टिले नहेर्ने यथार्थलाई उनले हास्य रसको माध्यमबाट व्यक्त गरेका थिए। उनले उक्त प्रस्तुतिको अन्त्यमा भनेका छन्, मधेसीहरू नेपाली हुनलाई भगवान नै हुनुपर्ने रहेछ। गौतम बुद्ध कपिल वस्तुमा जन्मिएका हुन्। कपिल वस्तु प्रपरली मधेस हो। एउटा बुद्धको लागि सारा नेपालीहरू बुद्ध नेपाली हुन् भनेर लडिरहेका छन्, तर त्यही मधेसमा बस्ने हजारौं मधेसी समुदायहरू नेपाली भएर पनि नेपाली हुन सकिरहेका छैनन्। आदर्श मिश्रको उक्त वाक्य जति सुन्दा रोमान्टिक लागे पनि वास्तवमा मन हल्लाउनेछ। सुमन कार्कीले फिजिकल अडिसनमा पहिलेका बच्चा र अहिलेका बच्चा बीचको फरकलाई चित्रण गरेका थिए। हरेक जसो प्रस्तुतिहरूमा क्यारिकेचर गर्ने सुमन कार्कीले यो राउन्डको अडिसनमा पनि मोटु पातलो कार्टुनका पात्रहरू लगायत आमा र बच्चाहरूको नक्कल गरेका थिए। पहिलेका बच्चाहरू प्रविधि मैत्री थिएनन्, तर अहिलेका बच्चाहरू प्रविधि मैत्री र प्रविधि दुर्व्यसनी भएको यथार्थ पनि प्रस्तुत गरेका थिए। साथै पहिलेका अभिभावकले बच्चाहरूप्रति गर्ने व्यवहार र अहिलेका अभिभावकहरूले बच्चाहरूप्रति गर्ने व्यवहारलाई पनि प्रभावकारी रूपले देखाएका थिए। इन्डिभिजुअल अडिसनमा आदर्श मिश्रले माया प्रेम विषयमा प्रभावकारी प्रस्तुति दिएका थिए। उनले उक्त प्रस्तुतिमा प्रेममा धोका खाएर दुखी बनेको युवाको चरित्र मार्फत अवसरवादी प्रेमीहरूमाथि व्यङ्ग्य गरेका थिए। साथै उनले काठमाडौँमा पढाइ हुने शैक्षिक संस्थाहरूमध्ये धेरैजसो डेटिङ स्पोट भएको भन्दै हँसाउन सफल भएका थिए। घरमा अभिभावकहरूलाई ढाँटेर प्रेम रोमान्समा भुल्ने युवाहरूलाई पनि कटाक्ष गरेका थिए। साथै उनले तराईको समाज अझै पनि प्रेमको मामिलामा उदार नभएको यथार्थ पनि व्यक्त गरेका थिए। सुमन कार्कीले इन्डिभिजुअल अडिसनमा सामाजिक सञ्जालको प्रयोगले ल्याएको विकृतिका बारेमा प्रस्तुति दिएका थिए। समाज र आफ्नो सर्कलमा राम्रो देखिन फेसबुकमा राम्रो राम्रो क्याप्सन लेख्दै पोस्ट गर्ने, तर वास्तविकता त्यस्तो नभएको यथार्थलाई उदाङ्गो पारेका थिए। साथै पोस्ट गरेको सामग्रीमा प्राप्त कमेन्ट र रियाक्टहरूले दाम्पत्य जीवनमा ल्याएको दरारको विषयमा मनोरञ्जनात्मक चित्रण गरेका थिए। साथै अहिलेको पुस्ता सामाजिक सञ्जालमा उपयोगी कुराहरूको अध्ययन नगर्ने र देश र राष्ट्रियता धरापमा परेका बेला समेत गम्भीरतापूर्वक नलिने प्रवृत्तिमाथि कटाक्ष गरेका थिए। नेपाली भाषा संस्कृति भुलेर विदेशी भाषा र संस्कृतिको पछि लागेर आडम्बरीपन प्रस्तुत गर्नेहरूप्रति आदर्श मिश्रको कडा प्रहार रहेको थियो। बोल्दा अंग्रेजी लवजको प्रयोग गर्ने, हाउभाउ र ड्रेसअप पनि विदेशीहरूको जस्तो गर्ने, तर नेपाली भाषा र पहिचान लोप हुँदै गएकोमा चिन्ता नलिने प्रवृत्ति भएको मानिसहरूप्रति प्रहार गरेका थिए। उनले आफ्ना बच्चाहरूले विदेशी भाषा बोल्दा अभिभावकहरू पनि खुसी हुने कुराको समेत उजागर गरेका थिए। साथै विदेशी बच्चाहरूका अभिभावकहरूले गर्ने बच्चाहरूप्रतिको व्यवहार र नेपाली बच्चाहरूका अभिभावकहरूले गर्ने बच्चाहरूप्रतिको व्यवहारलाई रोमान्टिक तवरले देखाएका थिए। नेपाली अभिभावक र विदेशी अभिभावकहरूले बच्चाहरूलाई दिने पुरस्कार तथा सजायको भिन्नता सम्बन्धी पनि प्रहसन गरेका थिए। साथै विदेशीहरू कुनै पनि काम गर्छु भनेर त्यही काम गर्ने स्वभावको हुने, तर नेपालीहरू भने कुनै पनि काम गर्छु भनेर पनि नगर्ने प्रवृत्तिको हुने यथार्थताको उजागर गर्दै नेपाली नेताहरूप्रति पनि सिस्नो पानी वर्षाउन भ्याएका थिए। सुमन कार्कीले अघिल्लो चरणमा सिने क्षेत्रमा भित्रिएको विकृतिमाथि सटीक प्रहार गरेका थिए। पहिले पहिले सिनेमाहरूको नाम धार्मिक तथा सामाजिक किसिमका हुने गर्थे, तर अहिले चलचित्रहरूका नाम दुई अर्थी हुने विषयमाथि उनले प्रहार गरेका थिए। पहिले सिनेमाको नाम राम, शिव, सिन्दूर हुने गर्थ्यो। अचेल पण्डित बाजीको लौरी, मिस्टर भर्जिन, सालिकसको भेनाको जस्ता नामहरू राख्न थालिएकोमा चिन्ता व्यक्त गरेका थिए। साथै सिनेमाहरूमा हुने गरेको अङ्ग प्रदर्शन सम्बन्धी पनि उनले व्यङ्ग्य गर्न छाडेनन्। पहिलेका सिनेमाहरूमा प्रयोग गरिने संवादहरू शिष्ट र ऊर्जावान हुन्थे, तर अहिलेका सिनेमाहरूमा प्रयोग गरिने संवादहरू अमर्यादित र निराशाजनक हुने कुरालाई पनि उनले उजागर गरे। त्यस्तै सिने क्षेत्रमा हुने बलात्कारको सिन र घटनाका बारेमा वर्णन गर्दै अहिले नेपाली समाजमा बढिरहेको बलात्कारको प्रसङ्गलाई जोड्दै सभ्य समाजको कामना गरेका थिए। जति यो प्रस्तुतिमा हास्य रस भए पनि अन्त्यमा छोरीचेलीहरू असुरक्षित भइरहेको यथार्थलाई सम्बोधन गर्दै उनले बोलेको वाक्य साँच्चै मर्मभेदी छ। आदर्श मिश्रले अर्को एउटा फरक विषयवस्तुमाथि प्रस्तुत दिएका थिए। खेलबाट देशको नाम विश्व सामु परिचित गराउन सकिने कुरामा जोड दिँदै खेलप्रति देश र हरेक अभिभावकहरू जिम्मेवार हुनुपर्ने बताए। विद्यालयमा खेलकुद सम्बन्धी पढाइ भए पनि प्रयोगात्मक नभई सैद्धान्तिक ज्ञानमा मात्रै सीमित पारिएको प्रति व्यङ्ग्य गरे। साथै अभिभावकहरू पनि आफ्ना छोराछोरीहरू खेलकुदमा क्रियाशील भएको मन नपराउने कुरा पनि उनले उजागर गरे। उनले खेलकुदको विकासको लागि राज्य जिम्मेवार नभएको र खेलकुदको लागि आवश्यक पूर्वाधारहरू पनि प्रशस्त नभएको भन्दै राज्यप्रति कटाक्ष गरे। उनले खेल क्षेत्रमा हुने भ्रष्टाचारको विषयलाई पनि उठान गरेका थिए। सुमन कार्कीले अर्को भागमा खलासीको जीवन्त चित्रण गर्दै राजनीतिमाथि कडा व्यङ्ग्य प्रहार गरे। उनले गाडीलाई पार्टीको सिम्बोलको रूपमा प्रयोग गर्दै खलासीहरूले यात्रुहरूलाई आफ्नो गाडीमा चढ्न अनुरोध गरे जस्तै नेताहरूले पनि आफ्नो पार्टी राम्रो भएको भन्दै आफ्नो पार्टीलाई विश्वास गर्नु वा आफ्नो पार्टीको कार्यकर्ता बन्न जस्तो होडबाजी गर्छन्, त्यस्तै नाङ्गो चरित्र चित्रण गरेका थिए। नेताहरू जनताहरूलाई रिझाउन झगडाकै तहमा प्रतिद्वन्द्वी सामु उत्रिने प्रवृत्तिको पनि सटीक प्रस्तुति दिएका थिए। उक्त प्रस्तुतिमा एक मजदुरको पीडा र मनोविज्ञानलाई पनि व्यक्त गरेका थिए। आदर्श मिश्रले एउटा अर्को एपिसोडमा गीत सङ्गीतमा आइरहेको विकृति र विसङ्गतिमाथि प्रहार गरेका थिए। गीतमा हुनुपर्ने असल शब्द भाव केही छैन, जस्तो पायो त्यस्तै शब्द लेखेको छ, गाउनेले पनि गाएको छ, अभिनय गर्नेले पनि ख्यालै नगरी अभिनय गरेको छ भन्दै समग्र साङ्गीतिक क्षेत्रमा हुने गरेको सस्तो लोकप्रियता आर्जन गर्ने उद्देश्यसहित आएका कलाकारहरूलाई सिस्नो पानी बर्साएका थिए। साथै उनले यो प्रस्तुतिमा पूर्व युवराज पारसको प्रसङ्ग जोड्दै भनेका थिए, पारसलाई बौलाहा पागल भन्छन्, पारस हुनेवाला राजा थियो, हामीलाई जागिरबाट निकाल्दा त टेन्सन भएर हालत हुन्छ भने बिचरा उसलाई त झन् के भएको होला भन्दै हँसाएका थिए। यो राउन्डमा उनले नेताहरूप्रति पनि व्यङ्ग्य गरेका थिए। समग्रमा उनको विषयवस्तुको छनौट मिश्रित थियो। सुमन कार्कीले एउटा एपिसोडमा सुन्दरी प्रतियोगिता सम्बन्धी हुने गरेको विकृतिको बारेमा उत्कृष्ट प्रस्तुति दिएका थिए। मान्छेको सौन्दर्य अनुहार र शारीरिक संरचना नभई आन्तरिक हुने कुरालाई प्रभावकारी ढङ्गबाट उठाएका थिए। सुन्दरी प्रतियोगिताको नाममा हुने व्यापारिक पक्षमा समेत घुसेर प्रहार गरेका थिए। आदर्श मिश्रले अरू प्रतियोगीहरूले उठाइरहेको भन्दा बिल्कुलै फरक विषय उठाएर अब्बल प्रस्तुति दिएका थिए। उनले यो राउन्डमा यौन जस्तो महत्त्वपूर्ण र लुकेको विषयमाथि मञ्चमा बिना संकोच प्रभावकारी प्रस्तुति दिएका थिए। उनले यो प्रहसनमा यौन चेतना र यौन शिक्षाको कलात्मक रूपले प्रस्तुति दिएका थिए भने नेपाली समाजमा हुने गरेको लैङ्गिक विभेदको यथार्थलाई उजागर गर्दै लैङ्गिक समानताको पक्षमा बोलेका थिए।
आमाहरूले छोरा नजन्माए घरमा बस्ने वातावरण समेत नबन्ने दर्दनाक सामाजिक अवस्थाको चित्रण गरेका थिए। यति गम्भीर विषयमा पनि सहज र रुचिपूर्वक प्रस्तुति दिएर सबैको मन जित्न सफल भएका थिए। अघिल्लो एपिसोडमा सुमन कार्कीले एक ट्राफिक प्रहरीको जीवन्त चित्रण गरेका थिए। साथै ट्राफिकहरूले कसरी सवारी चालकहरूसँग अनैतिक रूपमा पैसा असुल्दछन् भन्ने यथार्थलाई पनि उजागर गरेका थिए। मापसे गर्नेहरूले ट्राफिकको फन्दामा पर्नबाट अवलम्बन गर्ने उपाय र उनीहरूले ट्राफिकहरूसँग गर्ने व्यवहारको हँसाउँदै चरित्र चित्रण गरेका थिए। यो राउन्डमा सुमन कार्कीले ट्राफिक प्रहरीले दिने कक्षामा देखाइने डरलाग्दा दुर्घटनाहरूको दृश्यले कसरी मनोविज्ञानमा असर पर्छ भन्ने कुरालाई पनि कलात्मक रूपमा उठाएका थिए। समग्रमा सुरक्षित यात्रा गरी अकाल मृत्युको शिकार हुनबाट बच्न सन्देश दिन उनी सफल भएका थिए र उनको यो प्रस्तुतिलाई अत्यन्तै धेरै रुचाइएको थियो र उनको यो प्रस्तुति सामाजिक सञ्जालमा भाइरल पनि भयो। जोडी जोडीले दिने प्रस्तुतिमा आदर्श मिश्रले मोमो व्यापारी अर्थात् फुटपाथमा मोमो बेच्ने र उनका साथीले फुटपाथमा पानीपुरी बेच्नेको चरित्र चित्रण गरेका थिए। अरूबेला जस्तो सुकै अवस्था भएर आफू आफू जतिसुकै झगडा गरे पनि आपत पर्दाखेरि त्यही साथीसँग मिलेर व्यवहार गर्नुपर्ने कुरालाई उनले आफ्नो स्क्रिप्टमा अटाएका थिए। दुईजना व्यापारी हुने, दुईजनाले फुटपाथमै सामग्री बेच्ने र तँ राम्रो बेच्ने कि म राम्रो बेच्ने भन्ने विषयमा डिस्कस गरिरहेको अवस्थामा नगर प्रहरीले उनीहरूलाई लखेट्दाखेरि साथीले सहयोग गर्ने विषयलाई उनले उजागर गरे र उनले अन्तिममा भनेका छन्, भाग्दाखेरि गरिबहरूसँगै भाग्नुपर्छ। यो वाक्य सुन्दा सरल लागे पनि वास्तवमा पुँजीवादी मनोविज्ञानको एउटा अत्यन्तै डरलाग्दो कुरालाई उनले यहाँ उठाएका हुन्। सुमन कार्कीले अपरिपक्व प्रेमबाट विवाह भयो भने घर परिवार कसरी चल्छ भन्ने विषयलाई उठाएका थिए। हाम्रो समाजमा यति बेला धन कमाउने सजिलो बाटोको रूपमा ससुरालीलाई लिने गरिन्छ। छोरी बिहे गरेर ल्याउँदा ससुरालीहरूले छोरी सँगसँगै धनको पोको पनि दिने कुरालाई विशेष गरेर चासोको साथ हेर्ने गरिन्छ। ससुरालीहरूलाई मान प्रतिष्ठा र सम्पत्तिको रूपमा हेर्ने चलन पनि छ। आफ्नो पौरखमा बाँच्नुभन्दा पनि अर्काको सम्पत्तिमाथि लोभिने चरित्र हो यो। सुमन कार्कीले जोडीले दिने प्रस्तुतिमा यही विषयलाई उठाएका थिए र धनीकी छोरी बिहे गर्ने सिलसिलामा आफ्नो घर खेत सबै सकिएको कुरालाई उनले उठाएका थिए र यो अत्यन्तै राम्रो प्रस्तुति उनले दिएका थिए। उनको यो विषयवस्तु र प्रस्तुतिलाई अत्यन्तै धेरै रुचाइएको थियो। आदरणीय दर्शकवृन्द, नेपालमा यति बेला कमेडी च्याम्पियनको छनौट हुँदैछ। पछिल्लो चरणमा कमेडियनहरूले उत्कृष्ट उत्कृष्ट प्रस्तुतिहरू दिइरहेका छन्। को भन्दा को कम भन्ने खालको अवस्था छ यति बेला कमेडी च्याम्पियनमा। त्यसमा पनि कमेडी च्याम्पियनका कमेडियनहरू मध्येमा सबैभन्दा रुचाइएका दुईटा पात्र सुमन कार्की र आदर्श मिश्रको बारेमा हामीले सामग्री बनाएर प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।